ब्याकग्राउन्डमा देखिराख्नु भएको यो हरियो रङको घर हो र यहाँले देखिराख्नु भएको छ यति धेरै मानिसहरूको भिड लागेको छ। भूत आउँछ, दिउँसो तर्साउँछ, गमला फुटाइन्छ, झ्यालहरू फुटाइन्छ भन्ने। यद्यपि यो घरका घरबेटीहरू जो घरमा बुवा हुनुहुन्छ, दुईजना छोरा बुहारी र छोरी हुनुहुन्छ, चारजनाको परिवार यहाँ अहिले बसिरहेको छ र उहाँहरू बाहिर आएर कसैसँग पनि कुरा गर्न चाहनु भएको छैन। उहाँहरूको गेटमा तालचा लगाएर राखिएको छ। स्थानीय अञ्जली उपाध्यायको घरमा एक महिनादेखि भूत प्रेतले आफै गमला फुटाउने, झ्यालको सिसा फुटाउने, कप उडाउने जस्ता क्रियाकलाप गर्दै आएको भन्ने भ्रम सञ्चार माध्यमबाट प्रसारण भएपछि भूतको विषय चुलिएको थियो। तर एकपटक सञ्चार माध्यममा आएपछि घरका सदस्यले अन्य माध्यमसँग र छिमेकीसँग समेत कुनै प्रतिक्रिया दिन चासो नदेखाएपछि स्थानीयले यसलाई सस्तो लोकप्रियताका लागि उठाइएको बहाना भन्दै आक्रोश पोख्न थालेका छन्।
छ भन्ने चाहिँ अब मैले भित्र गएर हेरेको छैन होइन। अब भूत चाहिँ अब होला, उहाँलाई थाहा होला, मलाई चाहिँ त्यति थाहा भएन।
मोबाइलमा राखेको छ नि त युट्युबमा, त्यही अनुसारबाटै त्यही हेरेर हामी यहाँ हेर्न आएको हो, के रहेछ कसो रहेछ।
कतिपय ज्येष्ठ नागरिकले पनि उपाध्यायको घरमा भूत आएको कुरालाई पत्याएका छैनन्।
के भएको हो तपाईँको यहाँ भनेर जुन मुख्य मान्छे बाबु होइन, बाबुलाई सोद्धा मलाई त केही पनि थाहा छैन भने अनि के बोल्ने म त्यहाँ भन त भने म सरक्कै हिँडेँ। त्यहाँभन्दा धेरै बोल्ने भन्ने कुरो केही छैन।
यो विषयबारे समाचार आएपछि अहिले यो घरमा भूत हेर्न आउनेको भिड लाग्न थालेको छ। छिमेकी र स्थानीयमा भूतको सनसनीले मनोवैज्ञानिक असर पर्न थालेको छ।
तर्साए भन्छन्, हाम्रो पनि खासै थाहा चाहिँ भएन होइन। अब हुन सक्छ, हाम्रो पनि देखेको त होइन होइन। घरमा त तर्साउँछन्, ढुङ्गा फुटाउँछन्, इँटा फुटाउँछन् भन्छन्, त्यो के हो कसो हो भगवान् जाने।
भूतले गर्ने अनौठा क्रियाकलाप हेर्न मानिसहरूको भिड लागेपछि सुरक्षार्थ प्रहरी खटाइएको छ। जेसुकै भए तापनि विज्ञानको यो चमत्कारिक युगमा जुन भूत भनेर एउटा त्रासदी फैलाइएको छ, सनसनी फैलाइएको छ, यसको अनुसन्धान हुनु जरुरी छ। सम्बन्धित निकायबाट यसको चासो राख्नु जरुरी छ र यसको एउटा निष्कर्षमा भनौँ अथवा चाहिँ यसको अनुसन्धानबाट के हो भनेर पत्ता लगाउनु जरुरी छ। दर्शकवृन्द।